ल कस्तो राम्रो छ आजको अहिलेको बिहानको मौसम। हेलो हेलो, गुड मर्निङ, सेवारो, नमस्ते हजुरहरू सबैलाई धेरै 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 स्वागत छ। हेर्नु कस्तो राम्रो छ मौसम। कफी। अनि यो चाहिँ मैले उतापट्टि ठुलो गमलामा सार्नुपर्ने, अब सार्छु। यो चाहिँ अलिक रातो भए पनि अलिक डार्क रेड अरे क्या यो चाहिँ। यो ड्रागन फ्रुट पनि कति थरीको हुँदो रहेछ। विभिन्न विभिन्न। हाम्रो छिमेकी बाबु कता जान लाग्नुभयो है। अनि चाहिँ मेरो रोज जेरेनियम त किराले खाएर सकेछ। किरा लाग्छ कि यस्तो रिस उठ्ने गरी किरा लाग्छ नि। यहाँ पनि यस्तो राम्रो भएको यस्तो किराले खाँदो रहेछ क्या। ए किरा खोज्नुपर्छ कि, म कुटेरै मारिदिन्छु किरा चाहिँ नि। यसमा पनि लागेछ किरा। पख्लास ल, एकछिन इन्जोय गर। मैले भिडियो बनाइन्जेल इन्जोय गर तेरो जिन्दगी, खा खेल कुद होइन। अनि त्यस पछाडि तेरो र मेरो भेट हुन्छ ल भाइ, हो कि बहिनी हो। यो चाहिँ अस्ति भाउजूकोबाट ल्याएको कत्रो कत्रो पात भएछ हौ, आम्मामामामा। यो सबै रोजको सेम कलर हो तर पनि रोज हो कि यिनीहरू चाहिँ। रोज जेरेनियमको कटिङहरू भाउजूले दिनुभएको थियो, सारेको सरेछ मजाले। ल आज चाहिँ मेरो काम चाहिँ यो जेरेनियम देखाउने होइन, अर्कै छ काम। अर्कै के छ भने नि, म यतापट्टि एन्टी लाइट हुन्छ कि। अनि हाम्रो ब्रह्मकमल पनि फुल्नलाई तयार हुनुभएको छ। यो ब्रह्मकमल फुलेको चाहिँ म लाइभ गरिदिन्छु कि, एकदम राम्रो अरे यो फुल्दै गरेको फक्रिँदै गरेको हेर्नु चाहिँ एकदम गुड लक अरे कि। म सबलाई म गुड लक गरिदिन्छु कि। अनि मैले लास्ट इयरकै हो यो चाहिँ अपराजिता। यसको बच्चाहरू यहाँ जन्मिँदो रहेछन् दुइटा, जन्मिसकेछ दुइटा दुइटा बच्चा भएछ। यो चाहिँ सिङ्गलवाला हो है, अनि चाहिँ डबलवाला हो। ल अब आजको मेरो काम म बताइहाल्छु नि त। आजको मेरो काम चाहिँ खासाको काम चाहिँ मेरो क्यामेरा पुस्छु ल पहिले, अनि भन्छु म। आजको मेरो काम चाहिँ अब यो ड्रागन फ्रुट फुल्न थाल्यो नि त, यसलाई चाहिँ मैले आज फर्टिलाइजर दिने हो, मल खाद लगाइदिने हो कि है। अनि यो पनि सेतो हो, सेतै हो है। तर यो साल मेरो लास्ट इयर मेरो पोहोर रातो अलिक ढिलो फुलेको थियो कि, यो साल रातो पनि फुल्यो। यिनी चाहिँ यत्री भइन्। यो त्यही हो, त्यो उयो हो, हामीले चाहिँ येल्लो भनेर रोपेको तर येल्लो होइन, अलिकति फरक छ, सेतै हो। अनि म्याक्सिमम् लागेको छ कि यो साल मेरो रातो। अलि रुपीलाई नि म, यो चाहिँ सेतो हो। ए रुपीले बच्चा जन्माएछ नि त ऊ माथि। यस्तो यस्तो मजाले आउँदैछ नि रातोको। यो साल हाम्रो माइलीको पनि भन्दै थियो आँखै पछि फुलेको छ, आँखालाई पछि लागेको छ यो दान ए कोपिला भन्दै थियो। यो साल अलिक मजाले फुलेको छ है। म त टल्केर केही देख्दिनँ, सायद देखियो होला। अब यसलाई अस्ति लाउनु पर्ने मल है, पानीले कुटेर कुटेर पानी परेर परेर अनि सब बगाएर लान्छ। अनि म चुप लाएर बसिरहेको नि, आज यसो हेरेर त अलिकति घाम लागेछ, एक दुई घन्टा भए पनि खान्छ नि भनेर अनि उ लगाइदिन्छु। मैले चाहिँ किन लिक्विडै बनाएर लाउने भन्दाखेरि यो गमलामा मैले त्यो उ लाउनलाई त्यो पाउडर अथवा त्यो सिधै डाइरेक्ट लाउनलाई चाहिँ अलिक यो माटो कोट्याउनु मिल्दैन नि त, त्यो भएर प्रायः म चाहिँ लिक्विड बनाएर लगाइदिन्छु कि। अब यसमा त लाई पनि लाग्दो रहेछ लो सिङ्गापुरियनमा त। यो चाहिँ सिङ्गापुरियन हो है, कस्तो सिकसिक लाग्दो नि ऊहरू बच्चाहरू। यो चाहिँ सिडबाट उमारेको के, त्यो भएर नि अजिबो गरिब हुन्छ कि, अजिबो गरिब अजिबो अजिब। कुनामा गएर फुल्नलाई ठुलो भइसकेछ तयारी।
यो ड्रागन फ्रुट फुल्ने टाइम भएपछि म बिहानै उठ्ने बित्तिकै दिनको कति 15 चोटि 20 चोटि 25 चोटि नि हेर्छु क्या म, हेरेको हेरेकै हेरेको हेरेको क्या। अब त्यो हुन्छ नि खुल्दुली होला के, खुल्दुली भएको होला क्या मलाई होइन, नत्र त किन हेर्नु त अनि। ऊ त्यो ऊ माथि ऊ त्यो गएको लहरामा पनि छ कि कोपिला, त्यसमा हो होइन, यसमा चाहिँ हो, ऊ यहाँनिर छ कि टुक्क। ऊ त्यो यो छ नि, यो पुट्ट निस्किँदा गरेको पनि हो कि। मजाले हिजो फर्स्ट लटमा नि मजाले फुल्न लागेको छ कि मेरो चाहिँ। अब यसको लागि मैले भिजाएको छु, त्यो ल्याएर म घोलेर लगाइदिन्छु कि। यो चाहिँ एक्साइटेड हुने मात्रै हो कि, वा फुल्यो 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 भने 10वटा फुल्यो भने मुस्किलले दुईवटा अडिन्छ, नत्र अडिँदैन। त्यो कति गरेको के अरे पोलिनेसन, ह्यान्ड पोलिनेसन गर्दाखेरि पनि नभएको कि नअडिएको। पोहोर साल त कम्ती दुःख गरेर त मैले एक्साइटेड भएर। यो चाहिँ मैले हड्डी र पिना भिजाएर राखेको। ओ my God, गनाउनु पो हुन्छ त है। अब यसमा पानी थप्छु अनि त्यस पछाडि एक एक मग लगाइदिने हो सबलाई। कस्तो गनाएको के ल। होइन तर हड्डी पनि यस्तो मसिनो धुलो पिना जस्तै धुलो खालके आउँदो रहेछ, तर मेरो यो चाहिँ त्यस्तो धुलोवाला होइन, खस्रो हड्डी हो कि। ल अब अनि के गर्नु, सबै चिसै छ, चिसो चिसो। ओ मेरो अस्ति ल्याएको पहेँलो यत्रो बच्चा भएछ, लामो हाँगा निस्केछ। यो चाहिँ मलाई माइलीले दिएको सुरुमा, अनि यस्तो गिलो भइसकेको थियो नि, मर्छ होला भनेर बेसरी कराएको। अनि त्यहाँदेखि अनि मलाई उसले तल एक्जिबिसनमा त्यो किनिदिएको, अनि पछि त यो पनि मर्नु त मरेन, अब बच्चा त जन्मेको छैन, जन्मिन्छ होला। एकचोटि हाँगा पाउनु मात्रै गाह्रो नि त, त्यस पछाडि त कति जन्मिन्छ जन्मिन्छ बच्चा। यो चाहिँ मेरो सेतो खालके हो होइन। एक दिन यस्तो दिदीकोमा गएर पुरा झगडा गरेर दङ्ग्याएर लिएर आएको कि, यस्तो खुट्टा पछार्दै भाग्नुपर्छ कि दिदीबहिनीहरूलाई दिन्छन्। अनि तर एउटा चाहिँ मर्छ जस्तै छ, त्यस्तो चाहिँ एउटाको चाहिँ बच्चा जन्मिँदो रहेछ यहाँनिर। यसको नाम चाहिँ थाहा छैन है, के हो नाम, अर्किडै हो। रेड छ नि ऊ त्यो रेड, अझै अझै मेरो नङ अस्ति सब्जी काट्दाखेरि टुप्पो काटेको बाङ्गोको बाङ्गो चाहिँ घिनलाग्दो। त्यो रेडकै रेड जस्तै हो, उता पर्पल छ, त्यो रेड ओरेन्ज अनि यो वाइट, चार खालको बनाइदिएँ मैले पनि, मागेरै हो सबै, मागेर लुटेर। त्यो पर्पल चाहिँ मैले लुटेर ल्याएको जुन्ताकोबाट, झापाबाट ल्याएर आएको, अरू चाहिँ मागेको हो। ती आउँछ भने नि कमिला, अबदेखि कमिला र मेरो पुरा फाइट हुन्छ क्या यहाँनिर। ऊ आएर बसेको बसेको म आएर यस्तो यस्तो समाउँदै मार्नुपर्छ क्या, यस्तो यस्तो गर्ने, यस्तो गर्दै टिप्दै मार्ने हो क्या यसलाई। कस्तो अचम्म के, कति आएको कमिला। ल अब सुरु गरौँ न त होइन काम, कति बोल्नु र। मेरो फोनको स्ट्यान्ड लिएर आऊँ कि क्या हो है, पर्दैन म यत्तिकै गरिदिन्छु म। अब तपाईँहरूकोमा चाहिँ यसरी अलिक ठाउँ छ भने चाहिँ फुल्न थालेपछि कोट्याएर एक एक मुठी हड्डी र पिना लगाइदिनु भए नि हुन्छ है। अथवा कसैले सेडमा राख्नु भएको छ भने त उ गरेर पनि हुन्छ, कतिको त सेडमा हुन्छ नि त होइन। मेरो चाहिँ फेरि यसलाई सेड लगाइदिउँ भनेको, अब भोलि पर्सि अर्को अब यो पुरानो भयो बोट, नेक्स्ट टाइम रोप्यो भने चाहिँ म एकदम राम्ररी व्यवस्थित बनाएर रोप्छु कि। ल खाउ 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 भन्दै लगाइदिनुपर्छ कि। यो त फुलेन त यो साल त, यसलाई पनि लगाइदिइराखौँ न, केही न केही भइहाल्छ कि।
लगाइदिउँ एक मग। अनि यो छ नि, यो वाला चाहिँ मैले अस्ति झापा जाँदाखेरि हाँगा बतासले यत्रो ठुलो हाँगा झारेको रहेछ, अनि त्यो हाँगामा चाहिँ अर्किड थियो र अनि हामीले लिएर आएको। फुल्नु त फुलेन, फुलेको पनि छैन, मरेको पनि छैन कि, अचम्मै हुन्छ है। अनि यो मैले ब्याम्बो अर्किड चाहिँ अमृता दिदीको लागि सारिदिएको। अमृता दिदी नै हराउनु भएको छ हौ हिजो आज, किन अमृता दिदी पो हराउनु भयो कि म पो हराएँ? दिदीबहिनीको भेटघाट भएको छैन। र तिमी पनि खाऊ, तिमी पनि खाऊ, किन तिमी चाहिँ किन सौताको फुल हो र होइन? मेरो त हो नि, तिमी पनि खाऊ न, अनि सौताको भए पो नदिनु। ल भने उतापट्टि लागौँ। यो पनि पहेँलो झुप्पे खालको भनेर ल्याएको। अब मास सरी झन्डै लडेँ। अब यो निस्किन्छ नि हाँगा, यसलाई यो हाँगाहरूलाई चाहिँ काटिदिने हो कि। कहाँ हो मेरो कैँची? होस्, उप्सी डेजी के थियो त्यो? यस्तै हो कि मेरो त एउटा काम गरेँ भने अर्को काम तिनवटा, एउटा सपार्यो भने तिनवटा काम बिगार्ने मान्छे हो कि म। आज ल यो पनि भच्चाइदिने हो यसरी। यसरी फेदैमा भच्चाउनुपर्छ नि। भाउजूले चाहिँ के गरेर भच्चाउनुहुन्छ कुनि? भच्चाको त्यो टुक्राहरू पनि यति लामो लामो बढिरहेको देखेको थिएँ मैले। यता माथिको होला क्या, यसमा राख्नुपर्ने होला। झरेछ। रामकुमारीको घरको कन्स्ट्रक्सनले गर्दाखेरि यसको त यो जरा नि यता माथिबाट, यो माथिबाट आएको जरा हो क्या, यता मुनि काटिएको छ। अझै काटिदिउँ कि भने फेरि डर लाग्यो, फल्ने बेलामा चाहिँ रिस्क नलिउँ भनेर। मलाई भाउजूले गमलासँगै दिएको त। अँ यो होला के। त्यहाँदेखि भाउजू मेरोमा त ड्रागन फ्रुटै छैन छैन बिचरा पठाइदिँदैछ कि केटाहरूलाई बोकाएर यत्रो ठुलो गमलासँग। त्यो रमाइलो हुन्छ माया गर्ने मान्छेहरूको छेउमा बस्नु चाहिँ, दङ्ग्याउनु पाइन्छ नि। दङ्ग्याएको दङ्ग्याएको गर्ने हो कि बिचरा बिचरा लाटी सोझी मेरो भाउजू होइन, माया गर्छिन् पठाइदिन्छन्। मेरोमा त यस्तो चिजै छैन कि भाउजू। उता कुनाकोमा चाहिँ कसरी लगाइदिउँ, लास्टमा दिन्छु ल म तिमीलाई, नरिसाउ ल, नसुर्ताउ ल, तिम्रो मलाई लास्टमा आउँछ। यो चाहिँ मैले पुरा छिप्पेको हाँगा भनेर सारेको, बढेन। यो त मैले फालेको थिएँ होला हौ, काटेर हौ। किस्ने गाडा, गाडा त गाडा। अनि यस्तो हुन्छ कि यो बच्चा अब छ्या किरा भनेर क्या तर्स्ने कि फेरि, हैत्तेरिका। अनि म चाहिँ यसरी हड्डीहरू लगाइदिन्छु कि घरमा खाएको हुन्छ नि, अब त्यो के अरे चिकनहरू खाएको बेलामा कति हड्डीहरू अथवा जे पनि भनौँ न, अब चिकनमा धेरै हुन्छ नि त हड्डी होइन, त्यसरी खाएकोहरू पनि यसो धेरै धेरैहरू चाहिँ लगाइदिन्छु कि। अनि यो उसको कुखुराको अन्डाको बोक्राहरू हरेकै लगाइदिने हो नि। यो चाहिँ यस्तो हुन्छ कि डराउनु डर भएको छ कि भुइँ यसको जमिन, त्यो भएर अप्ठ्यारो हुन्छ नि लगाइदिनु, कोट्याउनु अप्ठ्यारो हुन्छ कि। पुरानो पनि भयो पोट। खासमा यो ड्रागन फ्रुटको आयु कतिको लामो हुने रहेछ, त्यो भाइलाई सोध्छु भनेको जहिले जाँदाखेरि अनेक अनेक गफ गर्नु थालिन्छ, यसको बारेमा चाहिँ सोध्नै बिर्सिन्छु कि म। अब चाहिँ गएर सोध्छु म। अब भने मैले यतिमा त लगाइसकेँ हो है त। अनि यो अब उब्रेको छ नि, यो चाहिँ अर्किडमा लगाइदिन्छु कि अलिक पानी थपेर। ड्रागन फ्रुट भन्दा अर्किड अलिक कमलो हुन्छ होला नि त होइन, नाजुक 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 नाजुक। अनि यो चाहिँ मेरो लास्ट इयरको अकबरे, अस्ति अस्ति दिन खान थालेको कान्छा र मैले कम खाएन यसको, कतापट्टि छोपिँदैछ फेरि। अप्सै।
कम्ता पिरो छैन नि यो कबारे, बोट पनि दामी हेल्दी नै हेल्दी भएको छ। अनि यो चाहिँ मैले राँगे भनेर रोपेको भर्खर साह्रै। अब यसको चाहिँ के अरे 3G 4G Gen Z काट्नै बाँकी छ। यो साल चाहिँ म पनि 3G cutting हानिदिनु पर्ला के। 3G 4G Gen Z भन्दै होइन, मैले उता लगाएको थिएँ त नि, के अरे मुनिपट्टि ढुङ्गा त लगाएको थिएँ त, यसरी पानी त नअडिनु पर्ने हो त, कि धेर भएर। यो चाहिँ उमा थियो, पोलीमा थियो, अनि पोली फाटेर मर्न लागेको थियो र यसमा सारेको बोट चाहिँ हेल्दी भयो। अब बल्ल फुल्नु सुरु गर्ला जस्तो छ। अकबरे त कति खाने हो कति खाने नि हौ त्यहाँदेखि त अकबरेको अछ्यान लाएर सुत्ने भन्ने रे नि। दिनु पऱ्यो नि गफ अलिअलि होइन, नदिनु दिइसकेपछि हल्का त दिनै पर्छ नि। उप्सी झन्डै लडे हो आज, किन तपाईँलाई म देखाउँछु ल, चराले खान गुण लाग्छ हाम्रो घरमा। हेर्नु है, गयो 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 गयो, ऊ त्यहाँनिर गुण लाग्छ। अब त्यति सानो सानो पालबाट त्यसले पछि बच्चा कसरी निकालेर लान्छ, अचम्म लाग्छ कि चराहरू पनि देखेर मलाई त। यसमा चाहिँ भोलि पर्सि मसिनो दाना लाग्छ के, यत्रो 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 दाना लाग्छ, ड्रागन फ्रुट जस्तै हुन्छ। पोहोर त कम त खाइनँ मैले, रातो खालके ड्रागन फ्रुट जस्तै हुन्छ के त्यसको। अनि मेरो अर्किड चाहिँ कति गर्दाखेरि पनि ऊ भएन के, त्यस्तो साह्रो हेल्दी खालके हुन्छ नि। यसलाई अब यो फुलिसकेपछि चाहिँ यसलाई हटाइदिन्छु म अर्को ठाउँमा सारेर। यहाँनिर यो मेरो बहिनीले अलिक एक्स्ट्रा काम गरेर कताको कता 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 पुऱ्याइदिन्छ, नत्र भने त यहाँ थिएन क्या मेरो। अब सबैलाई अलिअलि अर्किडलाई चाहिँ थोरै थोरै लाऊ, यसलाई पनि उ गरेर सारेर भाउजूलाई दिन्छु भनेको। अस्ति एक दिन त सम्झिनु भएछ, एक दिन त भिडियोमा खुबै भाउजू भाउजू भन्दै थियो त, खै बिरुवा भन्थे। दिन्छु भाउजू दिन्छु, म भाउजूलाई दिन्छु भने चाहिँ कसरी नदिनु त मैले होइन। ल ब्रह्म कमललाई त दिनु हुँदैन थियो ल, हड्डीको मल मैले त लगाइदिएँ, माफ गर्नुहोस् ल भगवान्। ब्रह्म कमल लगाइदिनु नि हल्का हल्का। अब चाहिँ कोपिला लाग्ने बेला भयो नि त यिनीहरूको, यस्तो कालो लाग्छ कि यो उसलाई के अरे दुर्लभ काइँलालाई सोध्नुपर्ने छ हौ। हाम्रो ब्रदर हुनुहुन्छ क्या एकजना दुर्लभ काइँला भन्ने नर्सरीवाला, अहिले मेरो टिकटकमा साथी हुनुभएको छ नि त, उहाँलाई सोध्छु म त why why why. यो साल झापा गयो भने चाहिँ म अन्त गएर त्यो रातो खालको लिएर आउँछु भन्ने मेरो ठुलो सपना छ है। अन्त्यतिर कन्यामतिरका मान्छेहरू खै सास मारेर बस्छन्, मेरोमा चाहिँ दिन्छु भन्दैनन् है। अनि के गर्नु त हामीले गर्ने के त, कम्ता राम्रो पर्पल कलरको पोरपरा ल्याएर रोपेको थिइनँ, ऊ भयो के म फुलेन, त्यस पछाडि फुलेको छैन, मतलब मऱ्यो कि छ नै थाहा भएन के, उसको अस्तित्व चाहिँ छ कि छैन नै थाहा भएन मलाई। ल अब भने यति मैले लगाइसकेँ है। यस्तो हुन्छ कि मलाई त क्यामेराको स्ट्यान्डहरू राख्नु अल्छी लाग्छ, अनि भिडियो हल्लिएर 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 अब यो जति उब्रेको छ नि यिनीहरूलाई फेरि त्यो ड्रागन फ्रुटमा ए लिक्विड जतिको म लगाइदिन्छु त, ल जिरेनियममा लगाइदिन्छु हल्का। त्यसपछि उब्रेको जुन लास्टमा बच्छ नि त्यो चाहिँ फेरि म ए हे यतापट्टिको मेरो अर्किडहरू पनि लाउनु थियो हौ, सेकेन्ड लट फुल्नु पनि फुलेको छैन। यसलाई नि एकदम डाइरेक्ट पानीले भेटाएको छ क्या हौ। ल कति आउने यो कमिला, कति आउने यो कमिला। यतामाथि मेरो अर्किडहरू देखाउँछु म। सुन्छु तिमीले मलाई। उप्स उप्सी, यो चाहिँ येल्लो हो, येल्लो कस्तो राम्रो फुल्छ कि यत्रो यत्रो ठुल्ठुलो फुल्छ होइन। अनि त्यसको लिप्स चाहिँ पर्पल छ, यस्तो भेलभेट भेलभेट खालके आउँछ कि फुल हेर्दाखेरि कस्तो राम्रो छ। सबभन्दा लास्टमा चाहिँ हाम्रोमा फुल्छ, किनभने यो चाहिँ सेडमा छ नि त, डाइरेक्ट घाम पाउँदैन होइन, त्यसले गर्दा चाहिँ ढिलो फुल्दो रहेछ। घामले पनि कति फरक पार्ने कि, एउटै फुल फरक फरक टाइममा फुल्ने है। अनि कस्तो राम्रो छ कि, हप्ता दिन मुस्किलले त्यो फक्रेपछि यो लोकल खासै लामो हेर्दा चाहिँ नि कलरहरू चाहिँ एकदम ब्राइट ब्राइट हुन्छ, उज्यालो कलरहरू होइन, तर रहँदैन क्या लामो। अनि फक्सटेल पनि यता रेडी हुँदो रहेछ नि। ए क्या घिनल्यास्टिक कमिला हो कि के हो, ए सिकसिक लाग्दो कमिला त होइन कि, ए काँडा काँडा पनि छ हौ जिउमा, छ्या। यो यहाँ नि खाँदिदिइरहेको रहेछ, उम्रिँदो रहेछ। पोहोर साल अम्मामामा माथि निरु दिदीकोमा यो फक्सटेल फुलेको एउटा ठाउँमा 35वटा लागेछ भन्दै थियो। कसरी फुलाएको थियो त्यो दिदीले, राम्रो पनि होइन रहेछ क्या हो भन्छु कि, धेरै हुनु पनि यत्रो यत्रो हुनुभयो है। हाम्रो के हुन् यिनी, यिनी हुन् हाम्री एभोकाडो। एभोकाडोलाई नेपालीमा के पो भन्यो, घिउफल त भन्छ एउटा, अर्को के पो नाम के हिन्दीमा हो? ए होइन, ड्रागन फ्रुटको त नाम पनि के भन्ने के अजिबो गरिब। यस्तो यता मुनि मुनि छ कि हातले भ्याउने त्यस्तो छ त्यस्तो कति धेरै फुल्छ, तर दाना खासै धेरै बस्दैन नि त। यो एउटामा त यसमा त एउटै बसेन रहेछ कि, सबैबाट झरिसकेछ। अब यो बोटमै पाक्ने भए त बोटमै यस्तो तानेर कुडुम कुडुम टोकी खानुहुन्थ्यो, तर बोटमा चाहिँ पाक्दैन नि त यो त। अहिले टिपेर ल्याएर नै पकाउनुपर्छ कि। ओ हाम्रो बुहारीको घरमा के अरे तरुलको बोट हरायो भन्दै थियो, यहाँ रहेछ, लैजाउ रोप भन्नु पर्ला। एउटा सानो बोरामा रोप्छिन् होइन, अनि पछि खन्दाखेरि बोरा च्याचुत पारेर खन्दाखेरि चाहिँ एक छाक त मजाले आउँछ। अनि पार्टी हुन्छ क्या हाम्रो, हामी दुईजनाको। माइजू तरुल खनी आउनु भन्छ, तरुल पिँडालु के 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 के। यो चाहिँ हाम्रो लहरे आँप उता अगाडिपट्टि चाहिँ मरेछ। यो पनि घाम लागेन भने अमिलो हुन्छ कि, घामले भेटेन भने। यसलाई यतापट्टि छाप्रो लगाइदियो भन्नु पर्ला हौ त्यो केटालाई, मिठो हुन्छ खै। हामीले त उहिले सानोमा खाएको थिएँ क्या हो, यो मिठो लाग्छ, यो केटाकेटी खानु जानेन। मेरो त झन् फिट्टिकै खानु नजानेर नि। यो अस्ति मैले हाँगा काटिदिएको नि होइन, फुलिसकेको हाँगा त होइन, फुलिसकेको काटिदिएको। अब रेडी टु ब्लुम हुन थाल्यो है। अनि सिस्नु पनि यस्तो राम्रो भएछ। माइलीलाई भोलि कि पर्सि जाँदाखेरि लगिदिन्छु टिपेर टिपेर। यसरी फुल्दै पछि यसलाई भच्चाउँदै फाल्दै फाल्दै गर्नुपर्छ कि। औ औ औ औ हाम्रो फर्सियामा पनि 3G काटिदिनु पर्ला, सब मारिदिन्छु र फेरि। आ फिग पनि यहाँ त्यत्रो भएछ। एकछिन है, बाँसमाथि टेकेर जान्छ लडेर। ओइ जाम, यो मुख पनि एकछिन लामो फड्का मारेर जान्छ। यी फिग एफआइजी फिग भन्थ्यो कसले? ए यो फिगलाई बल्ल लास्ट इयर त हामीले मकै रोपेको थियो नि त, त्यसले गर्दाखेरि भएन होइन। यो साल चाहिँ मजाले फलेछ हाम्रो फिग। यो लेमन ट्री पनि काटेर यति सानो बनाएछन्। यस्तो भएको छ के एकछिनलाई फेरि यतापट्टि बाँसमा टेकेर बाँस चाहिँ स्लिप भएर जान्छ जस्तो लाग्छ कि। अनि यहाँ पनि के रोपेको थियो, ऊ त्यो के पो बुद्ध चित्त रोपेको थियो, एउटा बुद्ध चित्त मरेछ अनि अकबरे हालिदिएको कि। यसलाई चाहिँ मल पुगेको छैन त, पहेँलो घिनलाग्दो माया लाग्दो भएछ। हाम्रो त फुल फेरि फुल्न लाग्यो, एकै झुप्पोमा कस्तो राम्रो फुल्छ नि। यो बर्खामा चाहिँ ऊ के झुसले किरा लाभ्रे किरा यस्तो घिनलास्टिक ला यहाँ त खाइसकेछ नि त। कहाँ चाहिँ छ क्या लाभ्रे पो हुन्छ। म चाहिँ फेरि यस्तो चिच्याएर भएको छु नि मोबाइल फालेर। यहाँ नि खाएर यति धेरै अनि यहीँ खाएछ अनि यहीँ बिस्ट्याएर गएछ पख्लास् न तँलाई। घोची घोची मारिदिन्छु कि म, घोची घोची। लौका लौकाको पनि 3G हानिदिनु पर्ला हौ है। कस्तो राम्रो फुल्छ हौ, मलाई अम्बाको फुल पनि एक प्रकारको राम्रो लाग्छ के, एक प्रकारको राम्रो नि होइन। यो पनि अम्बाको फुल। आइया हौ, कता कता घोच्छ म्याका। ए अम्बा अम्बा अस्ति त्यति धेरै त बिटी टिटी बिटी टिटी बिटी फुलेको फलेको एभोकाडो अहिले चाहिँ यति मात्रै रहेछ, बाँकी सब झर्छ नि त होइन। यहाँ कन्ता थिएन, सिक सिक लाग्ने गरी त झ्याउ झ्याउ थियो, झरेर अहिले यति मात्रै छ। मेरो कुखुरा पनि देखाउँछु जाउँ। साग त ए यो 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 कति छरेछ नि छरेछ नि त साग पनि। यी मेरो कुखुरा त यत्रो यत्रो भएछ है। आज त चारो लिनु जान्छु। जतिखेर नि मेरो कुखुरा मेरो कुखुरा मात्रै भन्छ, कसैले नपालेको कुखुरा भन्दै थियो अस्ति मलाई मेरो सोल्टीले। अब के गर्नु त नि, मेरो कुखुरा त मेरो कुखुरा हो नि। से हेलो, ए हेलो भन्दै त नमस्ते सेवारो सेवारो सोल्टी भन्दैन ल। चारो सकेको छ, चारो लिन जानुपर्ने छ। यो चाहिँ लक्ष्मीको कुखुरा, बिग बिग। यहाँ पनि पुरा फर्सी रोपेछन्, कति खाने फर्सीको मुन्टा, कति खाने कति खाने, डोकोमा हालेर बेच्न जान्छु। आयो फर्सीको मुन्टा आयो भन्दै कराउँदा क्या। ऊ त्यहाँबाट चाहिँ सिस्नु, त्यो पनि कता हो मेरो, फेरि छ्या त्यो बिग्रेको नङ्गा देखाउँछु कि, त्यो बुढी आमालाई देखाउँछु भनेको ऊ त्यो सिस्नो हो त्यो। माइलीको फेभरेट सिस्नो, प्रायःलाई सिस्नो मन पर्दो रहेछ। मलाई चाहिँ नि खासै इच्छा लाग्दैन के सिस्नो पानी। ओहो, यो टमाटर देख्दाखेरि सम्झेँ कि मैले मेरो एउटा टमाटरको बिउ राख्नु थियो, दलो राख्नु थियो, टमाटरको दलो। ल आजको मेरो काम पनि देखाएँ होइन, अनि मेरो बगैँचा पनि देखाएँ, मेरो कुखुरा पनि देखाएँ है। अब भोलि पर्सि अब यो फक्रिन थालेपछि फेरि काम सुरु हुन्छ नि त, त्यो पनि देखाउँछु म ल। धेरै धेरै धन्यवाद हजुरहरूले हेरिदिनु भयो मेरो भिडियो। फेरि अर्को भिडियोमा हामी भेटघाट गर्नेछौँ है त। त्यतिन्जेलको लागि हजुरहरूबाट म छुट्टिन लागेको। राम्रोसँग बस्नुहोला, आफ्नो आफ्नो के भन्छ त्यसलाई, आफ्नो आफ्नो ख्याल गर्नुहोला, आफ्नो केयर गर्नुहोला, आफ्नो याद गर्नुहोला, आफूलाई आफूलाई माया गर्नुहोला। तपाईँले आफूलाई आफूलाई माया गर्नुभयो भने बल्ल अरूले तपाईँलाई माया गर्छ। ल हस् त, कति गनगन गरेको भन्न चाहनु। म फेरि कमिला देखाउँछु कि, यो कमिला त मेरो दुश्मन हो क्या, यो ड्रागन फ्रुट फुल्न थालेपछि त।